नमस्ते। एउटा यस्तो रात जुन उत्सवले भरिपूर्ण हुनुपर्थ्यो, तर त्यो रात एउटा भयानक सपनामा बदलियो। आज हामी नयाँ वर्षको पूर्व सन्ध्यामा क्रान्स मोन्टानामा भएको त्यही दर्दनाक आगलागीको कथालाई केलाउनेछौँ।
कल्पना गर्नुहोस् त, स्विस आल्प्सको एउटा एकदमै सुन्दर ठाउँ क्रान्स मोन्टाना, नयाँ वर्षको पूर्व सन्ध्या। चारैतिर हिउँ अनि संसारभरिबाट आएका मान्छेहरू उत्सव मनाइरहेका छन्। माहौल नै बेग्लै थियो, आशा र उत्साहले भरिएको।
भाले राज्य परिषदका अध्यक्षको यो भनाइले नै त्यो रातको भयावहतालाई बयान गर्छ, होइन त? एउटा उत्सवको साँझ कसरी एकै झट्कामा दुस्वप्न बन्न सक्छ? आउनुहोस्, आज हामी यही घटनाको गहिराईमा पुग्नेछौँ।
ल, अब सुरु गरौँ। त्यो रात आखिर के भएको थियो? त्यो उत्सव कसरी त्रासदीमा बदलियो? अब क्रान्स मोन्टाना कस्तो ठाउँ हो, अलिकति बुझौँ। यो कुनै साधारण स्की रिसोर्ट होइन। यो त एकदमै लग्जरी ठाउँ हो जहाँ संसारभरिका धनी मानिसहरू आउँछन्। सोच्नुहोस् त, नयाँ वर्षको बेला, टुरिस्ट सिजनको पिक, अनि त्यसमाथि पनि त्यहाँ जम्मा भएका धेरैजसो युवाहरू थिए।
त्यो रात ल कन्स्टलेसन बारभित्रको माहौल कस्तो थियो होला? यो बार खास गरी 16देखि 25 वर्षका युवाहरूमाझ एकदमै लोकप्रिय थियो। अनि बेसमेन्टमा रहेको त्यो बार खचाखच भरिएको थियो। सयौं युवाहरू सन् 2026को स्वागत गर्न नाचिरहेका, गाइरहेका, ऊर्जा र उत्साहले भरिएको।
अब कुरा आउँछ सबैभन्दा डरलाग्दो क्षणको। कसरी त्यो उत्सवको माहौल मात्र 10 सेकेन्डमा नर्कमा बदलियो।
प्रत्यक्षदर्शीहरूले जे देखे त्यो साँच्चै डरलाग्दो छ। कुरा के भयो भने वेटस्टाफले स्याम्पेनको बोतलमा झिरझिरे, त्यो स्पार्कलर बालेर ल्याए माहौल बनाउनलाई। अनि रिपोर्ट अनुसार एकजना वेट्रेसलाई वेटरले काँधमा उचालेछन्। त्यसो गर्दा त्यो झिरझिरे सिधै काठको छतमा छोयो अनि बस, तुरन्तै आगो सल्किहाल्यो। 10 सेकेन्ड पनि लागेन, पुरै कोठा आगोको डल्लो बन्यो। सोच्न पनि सकिँदैन कति छिटो भयो होला।
तर आगो यति छिटो, यति विस्फोटक तरिकाले कसरी फैलियो? हो, यहाँ एउटा वैज्ञानिक कारण छ, जसलाई फ्ल्यासओभर भनिन्छ। सजिलो भाषामा भन्नुपर्दा, जब एउटा बन्द कोठामा आगो लाग्छ, त्यसको ताप छतमा जम्मा हुँदै जान्छ अनि एक बिन्दुमा पुगेपछि त्यो तापले कोठामा भएका सबै चिज, कुर्सी, टेबल, पर्दा सबैलाई एकैचोटि जलाइदिन्छ। यो लगभग विस्फोट भए जस्तै हो।
यो भनाइ सुन्दा पनि आङ जिरिङ्ग हुन्छ। यो एक 17 वर्षीय युवती लेटिसिया प्लेसको अनुभव हो, जो भाग्यले बाँचिन्। एकछिन आँखा चिम्लेर सोच्नुहोस् त, त्यो अँध्यारो, धुवाँले भरिएको बेसमेन्ट, एउटा मात्र साँगुरो भर्याङ अनि ज्यान बचाउन भागिरहेका सयौं मानिसहरू। कस्तो थियो होला त्यो अवस्था?
अब हामी यो घटनाको सबैभन्दा पीडादायी पाटोतर्फ जाँदैछौँ, मानवीय क्षति। यी आँकडाहरू केवल नम्बर होइनन्, यी जीवनका कथाहरू हुन्।
यो आगलागीमा 40देखि 47 जनाले आफ्नो ज्यान गुमाए। यो संख्या पुष्टि हुन पनि धेरै समय लाग्यो। मृतकहरूको पहिचान गर्ने प्रक्रिया एकदमै लामो र दर्दनाक थियो, जसले गर्दा परिवारजनको पीडा झनै बढेको थियो।
ज्यान गुमाउने बाहेक 115 जना घाइते भए र तीमध्ये धेरैको अवस्था एकदमै गम्भीर थियो। उनीहरू नराम्रोसँग जलेका थिए। अवस्था यस्तो भयो कि स्थानीय अस्पतालहरूले धान्नै सकेनन्। घाइतेहरूलाई हेलिकप्टरबाट स्विट्जरल्यान्डका अरू सहर र विदेशका अस्पतालहरूमा समेत लैजानु परेको थियो।
अनि यो घटनाले स्विट्जरल्यान्डलाई मात्र रुवाएन, यो एउटा अन्तर्राष्ट्रिय त्रासदी बन्यो, किनभने पीडितहरू र घाइतेहरू स्विट्जरल्यान्डका मात्र थिएनन्। उनीहरू इटाली, फ्रान्स, अस्ट्रेलिया र अरू धेरै देशबाट आएका थिए।
यी संख्याहरूको पछाडि वास्तविक मानिसहरू थिए, सपनाहरू थिए। पहिचान भएका पहिलो पीडित थिए इमानुएल गालेपिनी। उनी इटालीका 17 वर्षीय गल्फर थिए, एक उदीयमान खेलाडी। उनको र उनी जस्ता अरू धेरै युवाहरूको जीवन र सपना त्यो आगोको ज्वालासँगै खरानी भयो।
यति ठूलो घटनापछि स्वाभाविक रूपमा प्रश्नहरू उठ्छन्। यो कसरी हुन पुग्यो? के यसलाई रोक्न सकिँदैन थियो? अब जवाफको खोजी कसरी भयो, त्यसबारे कुरा गरौँ। ल हेर्नुहोस्, त्यो रात के के भयो। बिहानको 1:30 बजे धुवाँ देखियो र अलार्म बज्यो। अचम्मको कुरा, मात्र 2 मिनेटमा 1:32 बजे प्रहरी घटनास्थलमा पुगिसकेको थियो। रेस्पोन्स एकदमै छिटो थियो। तर जस्तो हामीले अघि कुरा गर्यौं, आगोको गति त्योभन्दा पनि तेज थियो। उद्धार कार्य रातभरि बिहान 5:30 बजेसम्म चल्यो।
अनुसन्धान सुरु भएपछि पुलिसले केही कुराहरूलाई तुरन्तै खारेज गर्यो, जस्तै यो कुनै आतंकवादी हमला वा जानी जानी लगाएको आगो थिएन।
उनीहरूको मुख्य ध्यान दुर्घटना कसरी भयो भन्नेमा केन्द्रित भयो। के त्यो झिरझिरे नै कारण थियो? त्यो बारको फायर सेफ्टीको अवस्था कस्तो थियो? के त्यहाँ क्षमताभन्दा बढी मान्छे थिए? र सबैभन्दा महत्त्वपूर्ण, बाहिर निस्कने बाटो पर्याप्त र सुरक्षित थियो त?
यो घटनाले क्रान्स मोन्टाना र पुरै स्विजरल्यान्डलाई शोकमा डुबायो।
घटनाको गम्भीरता कति थियो भन्ने कुरा यसबाटै थाहा हुन्छ कि तत्कालीन स्विस राष्ट्रपति गी पार्मेलिनले 5 दिनको राष्ट्रिय शोकको घोषणा गरे। उनले यसलाई हाम्रो देशले भोगेको सबैभन्दा खराब त्रासदी भने। साँच्चै पुरै देश स्तब्ध थियो।
अनि यो शोकमा स्विट्जरल्यान्ड एक्लो थिएन। संसारभरिबाट संवेदना र सहयोगका सन्देशहरू आए। फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोन, बेलायतका राजा चार्ल्स तृतीय, अमेरिकाको दूतावास, अन्तर्राष्ट्रिय ओलम्पिक कमिटी सबैले आफ्नो दुःख व्यक्त गरे।
अनि क्रान्स मोन्टानामा त्यहाँका स्थानीय मानिसहरू आफ्नो शोक व्यक्त गर्न एक ठाउँमा जम्मा भए। उनीहरूले घटनास्थल नजिक प्रार्थना सभाहरू गरे, फूल चढाए, मैनबत्ती बाले। त्यो ठाउँ एकता र दुःखको प्रतीक बनेको थियो।
अन्त्यमा एउटा गम्भीर प्रश्न उठ्छ। जब एउटा रमाइलो गर्ने, उत्सव मनाउने ठाउँ यसरी त्रासदीको स्थल बन्छ, तब हामीले यसबाट के पाठ सिक्ने? भविष्यमा यस्ता घटनाहरू दोहोरिन नदिन के गर्नुपर्ला? यो प्रश्नले हामी सबैलाई सोच्न बाध्य बनाउँछ।
यो दुःखद कथा सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यस्ता घटनाहरूले हामीलाई जीवनको मूल्य र सुरक्षाको महत्त्वबारे सधैँ सचेत गराउँछन्। यदि यो कथाले कतै छोयो भने यसलाई लाइक र सेयर गर्न सक्नुहुन्छ, ताकि हामीले यी जीवनहरूलाई कहिले नबिर्सौँ। आज मसँग समय बिताइदिनु भएकोमा फेरि पनि धन्यवाद।